चमेरे गुफा संरक्षण समाजद्वारा आयोजित गोरु जुधाई महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, पूर्व प्रदेश मन्त्री तथा प्रदेश सांसद युवराज दुलालज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, अत्यन्तै इमान्दार कम्युनिस्ट नेता रामबहादुर भण्डारीज्यू, त्यसै गरी नीलकण्ठ नगरपालिकाका उपमेयरज्यू, नीलकण्ठ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, मञ्चमा उपस्थित रहनुभएका विभिन्न अतिथि महानुभावहरू र आज यो अत्यन्त महत्त्वपूर्ण दिन अथवा महत्त्वपूर्ण चाड पनि हो माघे संक्रान्ति माघ 1 गते। यहाँ गोरु जुधाई महोत्सवमा पाल्नुभएका वरिपरि वडा नीलकण्ठभित्रका वडाबाट पाल्नुभएका बुवाहरू, आमाहरू, दाजुहरू, भाउजू, दिदी बहिनीहरू, भाइ भतिजाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र यो गोरु जुधाई वर्षदेखि नै गोरुलाई महत्त्वपूर्ण रूपमा लिएर अथवा त्यसलाई खुवाएर वर्षमा मैले गोरु जुधाउनुपर्छ, यो दिनलाई मैले सहयोग गर्नुपर्छ भन्ने लाग्ने किसान दाजुहरू सबैमा हार्दिक अभिवादन। म नीलकण्ठ 5 खाल्टेमा जन्मेको मान्छे, पर्यटन क्षेत्रमा मैले काम गरेँ र म यो उमेरसम्म पुग्दा मैले देश विदेशमा हेर्दा आज यहाँ झन्डै 4-5 हजार व्यक्तिहरू यहाँ हाम्रा परम्परालाई जगेर्ना गर्न आयोजक साथीहरूले अत्यन्तै महत्त्वपूर्ण काम गर्नुभएको छ। हामीले यो कुरालाई पर्यटनको रूपमा मात्र लिने अथवा पर्यटनमा मात्र होइन, एउटा गोरु जुधाएको, एउटा पशुलाई जुधाएको रूपमा मात्र कसैले लियौँ भने मलाई लाग्छ त्यो अधुरो हुन्छ। हुन त यहाँ गोरु जुधिरहेको छ, यहाँ मात्र होइन, नेपालका धेरै ठाउँमा गोरु जुधाई महोत्सव छ। विशेष गरी उद्घोषक मित्रले पहिला भनिसक्नुभयो, म आफै पनि सानो छँदा पनि यहाँ गोरु जुधाई महोत्सव हुन्थ्यो, तर आज दशौं वर्षसम्म साथीहरूले एउटा संस्था बनाएर आफ्ना केही सहयोगी साथीहरूलाई लिएर मनोरञ्जन गर्ने मात्र होइन, यो क्षेत्रलाई कसरी चिनाउन सकिन्छ, यो क्षेत्रका जनतालाई यही भित्र कसरी राख्न सकिन्छ, अनि चर्का कुरा गरेर मात्र होइन, काम गरेर कार्यान्वयन गरेर यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने महत्त्वपूर्ण काम गर्नुभएको छ। किनकि मान्छे खाएर मात्र होइन, मान्छे लाएर मात्र होइन, अथवा सुतेर मात्र मान्छे बाँच्न चाहँदैन, मान्छे मनोरञ्जन लिन पनि चाहन्छ। र तपाईँहरू यो गोरु पशु जुधेको हेरिरहनु भएको छ, यहीँभित्र पनि तपाईँले यसलाई निहालेर हेर्नुभयो, यो जुधाइलाई भने पनि यहाँ कसरी हामी सङ्घर्ष गर्ने अथवा यो पशुले कसरी एकले अर्कालाई जित्नका लागि कुन कुन टेक्निकहरू लगाइरहेको छ। बलले मात्र हुँदैन, हामी बुझ्दैनौँ ती पशुहरूको पनि बुद्धि छ, उनीहरूकै भाषामा उनीहरूले लडिरहेका छन्। हो, त्यसैले त्यो कुरा पनि सिक्नु जरुरी छ। एउटा बाँच्नका लागि, एउटा असल इमान्दार नागरिक बन्नका लागि अथवा स्वाभिमान साथ रहनका लागि। अहिले भर्खरको एउटा गोरु तपाईँले देखिरहनु भएको थियो, त्यो भागिरहेको थियो, तर अर्कोले लखेटिरहँदा ऊ भाग्न चाहेन। हो, मानव जातिमा पनि स्वाभिमानी मानवहरू आफ्नो स्वाभिमानका लागि लडिरहन्छन्। उसले स्वाभिमान रक्षाका लागि लागिरहँदा केही कमी कमजोरीहरू होलान्, तर ऊ कहिल्यै झुक्दैन। त्यसैले मैले लामो कुरा गर्नुभन्दा पनि यो महत्त्वपूर्ण दिनमा मलाई आयोजक साथीहरूले यहाँ आमन्त्रण गर्नुभयो। यो फ्याक्से ठाउँ अत्यन्तै सुन्दर छ। हामी 5 नम्बर वडामा बस्ने, चारैतिरबाट वडाको पहाडले घेरिएको छ। कति साथीहरूलाई लाग्ला अलिकति सुक्खा छ, अनि त्यसपछि यहाँ के होला र यहाँ कसरी मान्छे बसेका भन्ने होलान्। हामी सयौं वर्षदेखि यहाँ बसिरहेका छौँ, तर यो ठाउँमा हामीले सही समयमा राज्य व्यवस्थाले पनि सही ढङ्गले व्यवस्थित ढङ्गले विकास निर्माणका काम गर्न नसक्दा हामीले यो उन्नत ठाउँलाई पर्यटकीय हिसाबले मात्र होइन, अन्य हिसाबले पनि हामीले व्यवस्थित गर्न सकेनौँ। थोरै पुँजीलाई पनि अलिकति व्यवस्थित गर्दा यो ठाउँ बस्नका लागि अत्यन्तै उपयुक्त छ र यसलाई उपयुक्त बनाउन तपाईँ हामी सबै मिल्यौँ भने हामी विदेशी भूमिमा गएर अरूको नोकर बनेर अनि बाक्सामा हामी आउन पर्दैन। यो कुरा पनि यो माघे संक्रान्तिले दिनेछ, आजको यो महोत्सवले दिनेछ भन्ने शुभकामनाका साथ फेरि पनि आयोजक साथी र मेरो मित्र नेमबहादुर श्रेष्ठले मलाई अलि अगाडि आउँदा पनि जसरी पनि यो कार्यक्रममा हामी यहीँ जन्म्यौँ हुर्क्यौँ, हामीले लामो समयदेखि गरिरहेका कार्यक्रममा उपस्थित भइदिनु भन्नुभएको थियो। म साथी नेमबहादुरसँगै खेल्ने र हामी अध्ययन गर्ने एउटा सहपाठी पनि हुँ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आयोजक टिम र पूर्व अतिथिहरू लामो ठाउँबाट विविध ढङ्गले यहाँ आइपुग्नु भएको छ। हाम्रो यातायातको सुविधा त छ, हामी जन्मिँदा हुर्किँदा त्यो थिएन, तर पनि हाम्रो यातायात अझै अलिकति अप्ठ्यारो छ।
तपाईँको शुभकामना मन्तव्य जोड्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई स्वयंसेवकीय भूमिका निर्वाह गरिदिन अनुरोध गर्छु। भिड व्यवस्थापन पनि सहजीकरण गरिदिनु हुन म अनुरोध गर्छु। यो पछि हाम्रो वीरबहादुर गुरुङ र काजी भुजेलको गोरुको बिचमा प्रतिस्पर्धा गराउनु पर्नेछ। त्यो तयारीको लागि हामी साथीहरूलाई अनुरोध गर्दछौँ, स्वयंसेवक साथीहरूलाई। यो बिचमा म शुभकामना मन्तव्य जोड्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अलि सुरक्षित स्थान चयन गरेर सुरक्षित भएको महसुस गरेर बसिदिन पनि म अनुरोध गर्न चाहन्छु। यस विषयमा म शुभकामना मन्तव्य जोड्ने क्रममा नीलकण्ठ नगरपालिका कार्यवाहक मेयर दीपक विश्वकर्माज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
जनताले सदियौँसम्म लडेर व्यवस्थालाई बदलेका छौँ। हजारौँ नेपाली आमाका सपुतहरूको बलिदानले व्यवस्थालाई बदलेका छौँ। आज यो व्यवस्था नेपाली जनताको जीवनलाई बदल्ने गरी कसरी सुन्दर सुखी जनताको अवस्था हुन सक्छ, जनतालाई सुख प्रदान गर्न सकिन्छ, जनताको जीवनमा व्यवस्थाको झिल्के घामले छुन सकिन्छ भन्ने पाटोमा आज नेपालमा सबै सरकारहरू लागिरहेका छन्। त्यही लाग्ने क्रममा स्थानीय सरकार अलि बढी जनताले खोज्दाखेरि, जनताले चाहँदाखेरि, जनताले सुन्ने समस्या पछाडि सुन्दा सुनिने, भेटिने, खोजिने सरकारमा स्थानीय सरकारले जुन भूमिका निर्वाह गरिएको छ त्यो कुरा तपाईँले देखिरहनु भएको छ। हामीले भनेका थियौँ व्यवस्था बदल्यौँ, अवस्था बदल्नेछौँ। हामीले जुन प्रतिबद्धताका साथ जनताको बिचमा, तपाईँहरूको बिचमा हामी हिजो आएका थियौँ, हामीले त्यो प्रतिबद्धता पुरा गर्ने अभियानमा लागिरहेका छौँ। आजको प्रमुखज्यू एउटा डाइनामिक माओवादी केन्द्रका केन्द्रीय स्तरको नेता हुनुहुन्छ। जनतालाई शिक्षा नै यस्तो हतियार हो जसले समाजको विकासका निमित्त थप एउटा अन्य साधन र माध्यमको भन्दा बढी भूमिका निर्वाह हुन्छ भन्ने पाटोमा शिक्षा क्षेत्रमा जोड गरिरहेका छौँ। शिक्षालाई पनि विशेष गरी प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा भयो भने चाँडै स्वरोजगार र चाँडै रोजगार प्राप्त गर्दछ। ऊ चाँडै स्वरोजगार हुन सक्छ, रोजगारीको क्षेत्रमा फराकिलो हुन सक्छ भन्ने पाटोमा हामीले जनताका छोराछोरीलाई, आम नगरवासीलाई सजिलो ढङ्गले प्राविधिक शिक्षाका निमित्त हामीले नीलकण्ठ बहुप्राविधिक शिक्षालाई स्थापित गरेका छौँ। अहिले सिभिल इन्जिनियरको विषयमा पढाइ भइरहेको छ भने छिट्टै आगामी दिनमा स्वास्थ्यका विषयहरू, फार्मेसी या चाहिँ स्टाफ नर्सका विषयहरू पढाइको एउटा भौतिक वातावरण बनिएको छ। हामी त्यता लागिरहेका छौँ। युवाहरूलाई सिप भयो भने, युवाहरूको हातमा तालिम, सिप र तालिमहरू भयो भने तपाईँहरू स्थानीय ठाउँमै बसेर तपाईँ स्वरोजगार हुन सक्नुहुनेछ, उद्यमी हुन सक्नुहुनेछ, व्यवसायी हुन सक्नुहुनेछ, उद्यमशीलता सहितको अगाडि बढ्न सक्नुहुनेछ भन्ने बाटोमा हामीले स्थानीय युवाहरूलाई, नगरवासी युवाहरूलाई सिप तालिमको लागि वातावरण बनाइरहेका छौँ र त्यो हाले वातावरण मार्फत सहुलियतपूर्ण कर्जा मेरो उद्यमशीलतामा जोडेर सहुलियतपूर्ण कर्जा मार्फत हामीले युवाहरूलाई एउटा स्वरोजगार बनाउने, उद्यमशील बनाउने वातावरण निमित्त स्थानीय सरकार लगाइरहेको छ। महिलाहरूलाई, दिदीबहिनीहरूलाई आयोजन कार्यक्रमका निमित्त विभिन्न सिपमूलक उद्यमशीलता कार्यक्रमहरू हुँदै अहिले प्रदेश सरकारसँग समन्वय गरेर महिला गृहिणी महिला सशक्तिकरण कार्यक्रमलाई नगरपालिकाको सबभन्दा अर्को धेरै बजेटलाई हामीले त्यहाँ केन्द्रित गरेका छौँ। सामाजिक न्यायको क्षेत्रमा हामी त्यतिकै क्रियाशील भएर लागिरहेका छौँ। दलितहरूको सशक्तिकरण कार्यक्रम, युवाहरूलाई युवासँग उपप्रमुख कार्यक्रम अन्तर्गत युवा।